अब जुनै सरकार आए पनि, जुनै व्यक्ति आए पनि यो परिपाटी नेपालमा कहिल्यै पनि अन्त्य भएन। यो नातावाद कृपावाद जुन किसिमले सुशीला कार्कीले हिजो एउटा निर्णय गर्नुभयो, त्यो निर्णय अहिले निकै चर्चामा रहेको छ र निकै विवादित पनि रहेको छ। सुशीला कार्कीले अहिलेको आफ्नो स्वकीय सचिवलाई चाहिँ प्रकृति संरक्षण कोषमा अध्यक्ष बनाइदिएपछि नातावाद कृपावाद अझै पनि हाबी रहेछ नेपालको राजनीतिमा जस्तो देखिएको छ। र साथसाथै हिजो मात्रै अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याललाई चाहिँ राष्ट्रिय सभामा मनोनित गर्ने भनेर राष्ट्रपति समक्ष सिफारिस गरिसकेपछि अब सुशीला कार्कीले फेरि ओम प्रकाश अर्याललाई गृहमन्त्रीमा नै अब बालेनको सरकारमा पनि दोहोऱ्याउन चाहन्छन् भनेर यतिखेर गृहमन्त्रीको र प्रधानमन्त्रीको अहिले निकै आलोचना भइरहेछ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
गोकर्णजी, अहिले बढी आलोचना हुनुपर्ने कारण पनि छ हैन। हिजोकाले त गरे गरे 35 वर्षसम्म नेपालको राजनीति नातावाद र कृपावादकै वरिपरि दौडियो हैन। राजदूत उनीहरूकै, मन्त्री उनीहरूकै, संवैधानिक निकायमा उनीहरूकै, सबै भनौँ न राज्यका महत्त्वपूर्ण अङ्गहरूमा उनीहरूकै।
हो
भनेपछि 35-36 वर्षसम्म नेपालको राजनीति तपाईँको नातावादकै वरिपरि फनफनी घुमिरहेको देखेका नागरिकले
हो
यो पटक पनि त्यही नियति भोग्नु पर्यो र यो पटक अलि बढी आश्चर्य र चाहिँ नि आलोचना भयो। किन भयो भन्दा जेनजीहरू जति पनि देशमा हाम्रै एसियन कन्ट्रीहरू पनि, अरब कन्ट्रीहरूमा पनि जतिमा पनि जेनेरेसन जेडको आन्दोलन जुन भयो नि एक वर्षको बिचमा, पहिलो के थियो?
हो हो
नेपोटिजमको विरुद्धमा थियो हैन, नातावादको विरुद्धमा थियो। नेपालमा पनि सुरु भएको त त्यही हो नि।
हो
हिजोको जुन दृश्य हामीले देखेका छौँ त्यो दृश्य अब देख्न नपरोस् भनेर त्यत्राजना बालबालिका नै भनौँ न स्कुलको ड्रेसमा शहादत प्राप्त गरे। हेर्नुहोस्, यही देख्नको लागि थियो र आदर्श श्रेष्ठको नियुक्ति।
हो
हेर्नुहोस्, एउटा सुब्बा भन्ने कुरा मैले सुने हैन, एउटा कम्प्युटर सामान्य व्यक्तिलाई हैन, हेर्नुहोस् त विज्ञहरू सचिवहरूको माथि राख्ने काम भयो हैन।
हो सामान्य नविषय विज्ञता।
एउटा के भन्दाखेरि तपाईँको त्यही जेनेरेसन जेड भाइ बहिनीहरूकै कारण अहिलेको सरकार बनेको हो।
हो
सरकारले पनि त्यही गर्ने त नि, हिजो अरूले जे गरे त्यही गर्ने। अहिले उहाँहरूको चाहिँ नि भावना विपरीत, उहाँहरूको आन्दोलनको विपरीत, उहाँको मागको विपरीत ठ्याक्कै त्यही निर्णय भयो। यो साह्रै चाहिँ नि दुर्भाग्यपूर्ण छ।
अहिले यतिखेर यो निर्णयको सबैले विरोध गरिरहेछ, आम जनताले त गर्ने नै भए र सँगसँगै भर्खरै अहिले बहुमत लिएर आएको पार्टी रासोपाले पनि यसको घोर विरोध गरिराखेका छन्।
हजुर
रासोपाका अहिलेका नवनिर्वाचित सांसदहरूले पनि यसको विरोध गरिराखेका छन्। सुशीला कार्कीले यो निर्णय तत्काल फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ भनिरहेका छन्। यो यत्रो समय भनौँ न चुनाव गराउने जुन एउटा एजेन्डा थियो यो सरकारको, यो चुनाव चाहिँ शान्तिपूर्ण रूपमा सफल गरिदिए, त्यस कारणले सबैले तारिफ गरिरहेका थिए। सुशीला कार्कीले असम्भव मानिएको चुनाव पनि सफल गराइदिए, त्यस कारणले धन्यवाद दिनुपर्छ भनेर बालेन शाहले पनि धन्यवाद दिए, लगायत सबैले धन्यवाद दिएका थिए।
हो,
यो छोड्ने बेलामा अन्तिममा के यो कुर्सीको लोभ या यो नातावाद क्रियावादको के लोभ लाग्यो सुशीला कार्कीलाई?
मैले अस्ति मात्रै, हिजो नियुक्ति भयो होइन, अस्ति मात्रै मैले मिडियामा के भनेको थिएँ भन्दाखेरि अबको राष्ट्रपति जस्तो रामचन्द्र पौडेलजीको कार्यकाल सकिएपछि होइन, उहाँको कार्यकाल रामचन्द्र पौडेल सम्मानीयज्यूको कार्यकाल सकिएपछि अब चाहिँ नि राष्ट्रपति कसैलाई बनाउने हो भने सुशीला कार्कीज्यूलाई बनाउनुपर्छ भनेर मैले हिजो होइन कि अस्ति मात्र बोलेको थिएँ।
हो हो
हेर्नुहोस् त, हिजोको निर्णय सुन्दाखेरि म त एकछिन त 2-3 सेकेन्ड त अवाक भएँ, म त बोल्ने, म त हेरे हेरे गरेँ त्यो समाचार। हेर्नुहोस् त, छक्क परिन्छ नि होइन। एउटा त्यसरी एउटा तपाईँको अन्तरिम सरकारको प्रधानमन्त्री भएको व्यक्ति प्रतिकूल परिस्थितिमा पनि उहाँले काम गर्नुभयो। जेनजीले नै उहाँलाई चाहिँ कतिपटक राजीनामा माग गर्यो, अप्ठ्यारो चाहिँ पोजिसनमा राख्यो, उहाँका के अरे मन्त्रीमण्डलका सदस्यहरू बिचैमा चाहिँ छोडेर जानुभयो। त्यही पनि उहाँले चाहिँ निर्वाचन यति शान्तपूर्ण भयरहित होइन, विश्वसनीय तौरबाट चाहिँ सम्पन्न गर्नुभयो नि।
हो
यो त राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँको चाहिँ नि मूल्याङ्कन, उच्च मूल्याङ्कन चाहिँ भयो के।
यो योगदानको कदर गर्ने ठाउँमा एउटा इतिहासमा राम्रो छवि बनाएर बाहिरिनु पर्ने ठाउँमा सुशीला कार्कीले ठ्याक्कै यो गरेको निर्णयले चाहिँ उहाँको इतिहासको जुन पानामा चाहिँ कालो धब्बा त लाग्यो अब, होइन?
हेर्नुहोस्, हो एकदमै त्यो हेर्नुहोस् नराम्रो भयो, किनभने अब यो अपेक्षा चाहिँ नि गरेको थिएन कि एटलिस्ट उहाँबाट सुशीला जो एउटा निष्ठाको प्रतीकको रूपमा मानिन्छ होइन, कतै आर्थिक लेनदेनमा चाहिँ नि के अरे सफा एकदम होइन।
हो
हामीले पनि सधैँ, मैले त मिडियामा उहाँको कुरा आउँदाखेरि उहाँको त खुलेरै तारिफ चाहिँ नि मैले गर्छु कि, तर यो राम्रो भएन, उहाँले सच्याउनु भयो भने राम्रो होला।
तारिफ गर्नुभएको हो। कमसेकम त्यो उहाँले त्यो नियुक्ति दिनुभएको उहाँको स्वकीय सचिव कमसेकम त्यो विषयमा जुन प्रकृति संरक्षणतिरको विषय विज्ञता भइदिएको भए, त्यो विषयमा काम गरेको व्यक्ति भइदिएको भए पनि ल योग्य मान्छेले राम्रो भए आफ्नो भएर भन्दा पनि राम्रो काम गर्ने भएको कारणले चाहिँ त्यहाँ राखेको भन्न मिल्थ्यो। न त्यो विषयमा कुनै उहाँको ज्ञाता, न कुनै कुनै विषयमा विज्ञता, एउटा स्वकीय सचिव भएर प्रधानमन्त्रीलाई सघाएको भरमा त्यत्रो ठुलो पद पाउनु भनेको त यो त साह्रै आश्चर्यको कुरो भयो होइन?
हो, त्यो पनि छैन। गोकर्णजी अर्को कुरो हो, हेर्नुहोस् है, हाम्रो कर्मचारीहरूको पनि नर्म्स हुन्छ, भ्यालु हुन्छ होइन, अब एउटा प्रणाली हुन्छ काम गर्ने हो।
हो।
हाम्रो देशमा प्रणाली भ्रष्ट छ, त्यो हामी सबैलाई थाहा छ होइन। तर एउटा विशिष्ट श्रेणीको तीन तीनजना व्यक्ति त्यहाँ हुँदा रहेछन् होइन, कृषि सचिव, अर्थ सचिव र वन सचिव विशिष्ट श्रेणीका कर्मचारी छन्।
हो।
त्यो बाहेक पनि अझ विज्ञहरू पनि नियुक्ति भएर जाँदा रहेछन् होइन। तपाईँको 78 सालमा त त्यो बेलाको प्राइम मिनिस्टरले प्रकृति संरक्षण कोषमै के अरे अध्यक्ष बनाए, के अरे अहिलेको जस्तो आदर्शजीलाई बनाएको जस्तो व्यक्तिलाई नियुक्ति दिँदाखेरि कत्रो बवाल भयो, विरोध भयो नि त्यो बेला।
हो।
त्यो पनि हेक्का राखिएन। मैले त सुनेको उहाँ त चाहिँ कम्प्युटर अपरेटर नन गेस्टेड हो रे,
होला, हुनसक्छ।
सुब्बा ऱ्याङ्कको होला। अब हेर्नुहोस् त, यो एउटा हुन्छ नि संस्थाको चाहिँ नि एउटा हुन्, म त अचम्म लाग्यो हेर्नुहोस् त, त्यसरी गर्न हुन्न। अहिले पनि उहाँले सच्याउनु भयो भने एटलिस्ट अलिकति उहाँलाई चाहिँ नि निस्किने बाटो पनि राम्रो हुन्छ क्या। हेर्नुहोस्
अब यो स्वकीय सचिवलाई नियुक्ति दिएको विषय त छँदै नै छ, सँगसँगै हिजो एउटा कुराले पनि निकै चर्चा भयो, ट्रोल पनि भयो। गृहमन्त्री ओमप्रकाश अर्यालले लाजै पचाएर आफ्नो नाम आफैले पढेर सुनाए। जुन किसिमले सरकारको निर्णय सुनाउने क्रममा ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यको लागि रिक्त रहेको पदमा नियुक्ति गर्नको लागि भनेर राष्ट्रपति समक्ष सिफारिस गरिएको छ भनेर चाहिँ आफ्नो नाम आफैले पढेर सुनाए। यो अब राष्ट्रिय सभामा सरकारले एउटा मान्छे लान पाउँछ, त्यो त उहाँको अधिकारकै कुरा हो। अहिले मान्छेहरूले शङ्का उपशङ्का के पनि गरिरहेका छन् भने जुन किसिमले अहिले सुशीला कार्कीले ओमप्रकाश अर्याललाई चाहिँ राष्ट्रिय सभामा लान चाहन्छन्, यसको अर्थ अब बन्ने बालेन शाहको सरकारमा सुशीला कार्कीले गृहमन्त्री फेरि यही ओमप्रकाश अर्याललाई नै दोहोऱ्याउन चाहन्छन्, त्यस कारणले राष्ट्रिय सभामा मनोनित गर्न खोजेको भनिरहेका छन्। यस्तै अवस्था हो अबको।
होइन गोकर्णजी, एउटा कुरो नि, अब अहिले जसरी संसदमा केही पात्रहरू निर्वाचित भएर गएका छन् नि, त्यो पद त उहाँहरूलाई सुहाउन्न नि, तर पनि जनताले मत दिए, अब मान्नै पर्यो नि हामीले।
हो।
त्यो हेरे त तपाईँको पूर्व गृहमन्त्री, सरी यो के अरे बहालवाला गृहमन्त्री त म त योग्यै देख्छु हो, खालि मन्त्रीमण्डलमा आफ्नो नाम आफैले सिफारिस गरे जस्तो भयो, त्यो सुन्दा त अप्रिय लाग्छ होइन।
अहिलेको बालवाला गृहमन्त्री। हो।
तर उहाँको चाहिँ नि प्राज्ञिक पृष्ठभूमि हेर्ने हो भने त कुनै यो अयोग्य व्यक्ति त संसदको लागि चाहिँ नि सिफारिस भएको त होइन, ठिकै मान्छे हो होइन। हिजो चुनाव चाहिँ नि गराउनको लागि इमान्दारीका साथ भूमिका खेलेको त देखियो नि त। निष्पक्ष तौरबाट कतै एउटा यत्रो हजारौँ तपाईँको उसमा के अरे मतदान केन्द्रमा कहीँ पनि रिपोल नभइकन भनेपछि उहाँको त प्रहरी सुरक्षाकर्मीहरूसँग त राम्रै चाहिँ नि समन्वय गर्न सक्ने क्षमता रहेछ नि त उहाँको होइन। त्यो क्षमताको पनि त कदर हामीले गर्नै पर्छ। जहाँसम्म मन्त्री बनाउन सुशीला कोइराला के अरे सुशीला कार्कीले त्यहाँ लिएर जानुभयो भन्ने छ, त्यसमा त अब हेर्नुहोस् बालेनजी भोलि प्राइम मिनिस्टरको रूपमा होइन आउनुभयो भने त उहाँ त स्वतन्त्र हुनुहुन्छ नि। उहाँले कसैले सिफारिस गरेको आफ्नो पार्टी बाहेकै, फेरि पार्टी बाहेक होइन, पार्टी पङ्क्ति सभापति लगायत पार्टी बाहेक चाहिँ अन्य व्यक्तिले गरेको सिफारिस चाहिँ नि बाध्यात्मक हुन्छ भन्ने त छैन नि।
तर यो नैतिकता भन्ने पनि हुन्छ नि डिएस साहब, जस्तो ओमप्रकाश अर्यालले केही समय अगाडि चुनाव हुनुभन्दा अगाडि भन्नुभएको थियो, मलाई यो कुर्सी पद सदको केही लोभ छैन, म यो निर्वाचन शान्तिपूर्ण रूपमा सफल गराइदिन्छु, आफ्नो जिम्मेवारी पुरा गर्छु र त्यसपछि मेरो पद सकिएपछि म थपक्क राजीनामा दिन्छु र म गएर फेरि त्यही वकालत गर्छु, फेरि त्यही आफ्नै पुरानो पेसा कानुन व्यवसायीको रूपमा म काम गर्छु भनेर उहाँले भन्नुभएको।
हजुर हजुर,
फेरि अब उहाँलाई सरकारमा या कुर्सीको लोभले छोडेन भने जस्तै फेरि राष्ट्रिय सभाबाट त्यो चोर बाटोबाट भएर पनि सरकारमै जाने बाटो त उहाँले खोज्नुभयो नि, कुर्सीको लोभ त लागेकै हो नि यो।
होइन हो होइन, उहाँले बोलेको पनि मैले पनि सुनेको हो।
हो।
त्यो हिसाबले नगइदिएको भए राम्रो। हेर्नुहोस् है, जस्तो सुशीला म्यामले आफू प्राइम मिनिस्टर नहुँदा के भन्नुभयो, भ्रष्टाचार 5 दिनमा चाहिँ नि ठिक हुन्छ, मुहान चाहिँ नि ठिक हुनु पऱ्यो नि। अब उहाँ त अहिले मुहानमै हुनुहुन्छ, गाह्रो छ नि त त्यो कुरा, उहाँले मात्र चाहेर त हुँदैन होइन।
हो।
त्यसले गर्दा त्यो के अरे ओम प्रकाशजी गृहमन्त्रीजी उहाँले चाहिँ नि नबोलिदिएको भए हुन्थ्यो, आखिर बोलिदिनु, त्यसैले गर्दा नै उहाँ चाहिँ नि अहिले आलोचनाको पात्र हुनुभएको छ।
त्यति नबोलिदिएको भए हुन्थ्यो।
जस्तो गरेर हिजोका मन्त्रीहरू जो बिचमै छोडेर हिँड्नुभयो नि, उहाँहरूले पनि के भन्नुभएको थियो, यस्तै हो नि त, निर्वाचन गर्न आएको, निर्वाचन गराएर हामी चाहिँ नि सत्ता हस्तान्तरण गरेर जान्छु भनेर आउनुभयो, बिचमा चाहिँ नि उहाँ छोड्नुभयो, प्रशस्त आलोचना भयो नि त।
हो हो।
त्यही भएर यदि के अरे मुखले एउटा कुरा गर्नुहुन्छ भने व्यवहारमा पनि त्यो लागू हुनुपर्छ, नभए भने त अहिले त तपाईँको छिन छिनमा चाहिँ नि के अरे बन्ने सूचना माथि कमेन्ट गर्ने एउटा ठुलो चाहिँ नि तपाईँको जनमत बसिरहेछ, उसले त कमेन्ट त गर्छ नै।
हो। हो हो।
तपाईँले हिजो तपाईँको भूमिका के थियो, तपाईँले के बोल्नुभयो, आज व्यवहारमा के गर्दै हुनुहुन्छ भन्ने कुरो त त्यो त सबैले वाच गरिरहेछ अहिले। हेर्नुहोस् है
यो अब रासोपाभित्र जुन प्रधानमन्त्री बालेन शाह नै बन्ने फिक्स नै भइगयो, त्यसमा अरू कुरा भएन। यहाँ मन्त्रीहरू बनाउने विषयमा चाहिँ विभिन्न टीका टिप्पणीहरू भइराखेको थियो, शङ्काहरू पनि उत्पन्न भइराखेको थियो। जुन किसिमले प्रधानमन्त्री बालेन शाह बनिसकेपछि गृहमन्त्री चाहिँ रवि लामिछाने या अब रवि लामिछानेलाई मुद्दाले दिएन भने रवि लामिछानेको नजिकको पात्र डिपी अर्यालहरूलाई पनि गृहमन्त्री बनाउने कि भन्ने हिसाब थियो। अब अर्थमन्त्रीमा विज्ञ भनेको चिनिएको स्वर्णिम वाग्लेलाई पहिले फिक्स भइसकेको छ। अब यो ठुला ठुला मन्त्रालयहरूमध्येमा त यही गृह र अर्थ नै हो मुख्य गरी।
हजुर,
अब अर्थमन्त्रीमा स्वर्णिम वाग्ले अर्थात् रासोपापट्टि रवि लामिछाने गुटको मान्छे भइसकेपछि अब बालेन शाह त बालेन शाह गुटको बालेन शाह प्रधानमन्त्री भइहाल्यो। सुशीला कार्कीले पनि भाग खोजे भन्ने कुरो छ नि। यो अब बन्न खोजेको सरकारमा चाहिँ यो जुन किसिमले रासोपालाई अहिले देशैभरि 2/3 ल्याउने गरी तरिकाले सुशीला कार्कीको सरकारले सहयोग गर्यो, सुशीला कार्की आफै प्रधानमन्त्री बनेर सहयोग गर्यो रासोपालाई, त्यसको भाग अब सुशीला कार्कीले खोज्न थाल्यो। त्यस कारणले अब गृहमन्त्रीमा ओम प्रकाश अर्याललाई नै दोहोऱ्याउन खोज्यो। यो ठुला ठुला मन्त्रालयहरूमा चाहिँ यसरी भाग बाँडफाँड भइरहेको भन्ने कुरा आएको छ क्या अहिले फेरि।
उहाँले खोजेर होला र जस्तो प्राइम मिनिस्टर, हालको प्राइम मिनिस्टर अब त हप्ता 10 दिनमा त हुनुहुन्न उहाँ होइन, उहाँले खोजेर चाहिँ नि बालेन शाहले मान्छ अथवा रासोपाले मान्छ र?
हो हो।
जेनजीको पनि दबाब होला नि त। जेनजीले हिजो त उहाँलाई चाहिँ नि हटाउनै खोजेको, किन हटाउन खोज्यो त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ।
थाहा छ।
तर गृहमन्त्रीको रूपमा खेल्नुपर्ने भूमिका उहाँले पर्फेक्ट खेलेको जस्तो मलाई लाग्छ। म पूर्व प्रहरी अधिकृतको नाताले यतिको भूमिकामा हिजोका गृहमन्त्रीहरू सफल देखिएनन्। हेर्नुहोस्,
भनेको अहिले समयको सम्मको सबैभन्दा सफल गृहमन्त्री ओम प्रकाश अर्याल हो त?
मध्येको एउटा हो उहाँ पनि। उहाँको कार्यकालमा हेर्नुहोस् न, म त कैयौँ निर्वाचन देखेको छु, निर्वाचनमा सुरक्षा व्यवस्थापन गरेको छु मैले आफैले नै।
हो हो हो।
यत्तिको चाहिँ नि सहज ढङ्गले प्रस्तुत हुने चाहिँ नि गृहमन्त्री त मैले देखिनँ। कुनै दिन पनि 6 महिनामा कुनै दिन पनि प्रहरीसँग एक दिन पनि कुनै विषयमा विवाद भएको तपाईँले सुन्नु भएको छ?
छैन छैन
छैन। एक दिन पनि सरुवामा चाहिँ नि कुनै विवाद गृहमन्त्रीको कारणले भयो सुन्नु भएको छ?
छैन
एक दिन पनि चाहिँ नि बडुवामा गृहमन्त्री उहाँको कार्यकालमा त धेरै बडुवा भयो नि, एक दिन पनि चाहिँ नि तपाईँको बडुवामा चाहिँ आफ्नो व्यक्ति वा यो भनेर दबाब दिएको सुन्नु भएको छ?
छैन।
यो त अभूतपूर्व हो कि, मैले त्यही भएर भनेको तपाईँलाई, यो अभूतपूर्व हो। म त प्रहरीमै बिताएँ 29 वर्ष, धेरै कम गृहमन्त्री यस्ता हुन्छन्। हेर्नुहोस्,
भनेको
म उहाँको कुनै प्रवक्ता पनि होइन, म उहाँलाई व्यक्तिगत चिन्दिनँ पनि, मैले उहाँको गुणगान गाउनुपर्ने के कारण छ? छैन, भएको कुरा त बोल्नु पर्यो नि।
भनेपछि फेरि पनि गृहमन्त्रीमा दोहोरिनको लागि योग्य व्यक्ति हुन् ओम प्रकाश अर्याल।
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीले आवश्यकता देखियो भने दोहोऱ्याउनु पनि सक्छ। अब किन किन उहाँलाई चाहिँ नि राष्ट्रिय सभामा लैजाँदैछ त?
त्यही त।
त्यो पनि एउटा तपाईँले भनेको शङ्का पनि छ त्यहाँ छ, के हो के हो कुन्नी हालको प्राइम मिनिस्टरज्यूले राष्ट्रिय स्वतन्त्र पार्टी जो त्यो पार्टीको बालेनजीसँग त राम्रै सम्बन्ध छ भन्ने बुझिन्छ नि हामीले त, होइन?
हो हो हो,
सुशीला म्यामको त उहाँले नै बालेनजीले नै सिफारिस गर्नुभयो, त्यो पनि हामीले सुनेकै हो, समाचारमा पढेकै हो।
गर्नुभएको हो।
भनेपछि उहाँहरूको आजको मितिसँग पनि राम्रै रिलेसन होइन, सम्बन्ध छ भन्ने बुझिन्छ। त्यस अर्थमा उहाँको नाम चाहिँ नि राष्ट्रिय सभामा चाहिँ नि जानु भनेको होइन, कतै तपाईँले भनेको कुरा चाहिँ नि पुष्टि हुने आधार चाहिँ तयार भएको त होइन भन्ने पनि अर्थमा चाहिँ नि बुझ्न सकिन्छ होइन। तर बालेनजीको चाहिँ नि सोच के छ त्यो त समयले बताउला।
अब यो जनताले हेर्ने नजर भने जस्तो जनताले एउटा देखिएको त ल गृहमन्त्री ओमप्रकाश अर्यालले गरेको काम भनेको निर्वाचन शान्तिपूर्ण रूपमा सफल गरिदिए त्यही नै हो, अरू त खासै केही पनि देख्न पाएको छैनन्।
छैन
अब भित्री भित्री रूपमा भइरहेको कामहरू त जनताले प्रत्यक्ष देख्न पाउँदैनन्, यो सुशासनको कुराहरू पनि खासै मान्छेले अनुभव गर्न पाएका छैनन्।
हो,
त्यस कारणले अब जनताले खोज्ने भनेको त अहिलेसम्मको प्र्याक्टिसमा भइराखेको त जब नवनिर्वाचित सरकार बन्छ, जब सांसदहरू नै मन्त्री बन्ने अहिलेको प्रणालीमा चाहिँ त्यही अहिले चुनिएर गएको संसदहरूमध्ये नै एउटा मन्त्री बनिदिए हुन्थ्यो भन्ने कुरो छ। यो चुनावै नलडेको, न समानुपातिकबाट परेको न प्रत्यक्षमा लडेको, चुनावै नलडेको मान्छे फेरि मन्त्री, अझ पावरफुल मन्त्री गृहमन्त्री बन्यो भने त फेरि जनतामा एक किसिमले असन्तुष्टि त पैदा हुन्छ नि।
होइन, त्यो त तपाईँले भनेको कुरा पनि एउटा पोइन्टबाट हेर्दा ठिक हो, तर अब राष्ट्रिय स्वतन्त्र पार्टीमै सर्वाधिकार छ त, जनताले चुनेको, उहाँले सम्भवतः अब पार्टीबाटै बनाउनुहुन्छ कि जस्तो लाग्छ मलाई गृहमन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खर नवनिर्वाचितै लाई चाहिँ नि महत्त्वपूर्ण मन्त्रालयहरूमा दिनुहुन्छ कि जस्तो मलाई लाग्छ। अन्य व्यक्तिले त्यहाँ प्रवेश पाउँछ जस्तो। अब एज अ चाहिँ नि राज्यसभाको सांसदको हिसाब त्यो त राष्ट्रपतिबाट स्वीकृति भएको छ कि छैन?
छैन छैन, सिफारिस गरेको तर अब राष्ट्रपति स्वीकृति भइ नै हाल्छ।
छैन, सिफारिस न हो, करी होला। खैर जे होस्, अब त्यो सर्वाधिकार त चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा निहित छ, त्यसमा पनि बालेनजीमा छ। किनभने हाम्रो अहिलेको यो व्यवस्थामा प्राइम मिनिस्टर नै सर्वेसर्वा हुन्छ मन्त्रीमण्डलमा, होइन? उहाँकै निर्णय चाहिँ नि सबैभन्दा होइन निर्णायक हुन्छ।
यो सरल अर्थमा पनि हामीले बुझ्न सक्छौँ कि गृहमन्त्री अब ओमप्रकाश अर्याल नै बन्दैछन्। कसरी भने अहिले यो गृहमन्त्रीलाई राख्नुभन्दा एक दुई दिन अगाडि रामेश्वर खनाल जुन अहिले अर्थमन्त्री हुनुहुन्छ उहाँलाई नै पठाउन खोज्दै हुनुहुन्थ्यो प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभामा चाहिँ। अब रवि लामिछानेले पहिले नै अर्थमन्त्रीमा चाहिँ स्वर्णिम वाग्लेलाई आश्वासन दिइसक्नु भएको थियो, तपाईँ बजेट लेख्न सुरु गर्दै गर्नुहोस् भनिसक्नु भएको थियो।
हो,
त्यस कारणले अब त्यहाँबाट त्यो निर्णयबाट चाहिँ पछि हट्ने सम्भावना भएन रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट। त्यस कारणले अब गृहमन्त्रीमा चाहिँ अहिले रवि लामिछानेको नाम आइसके पनि यहाँनिर उहाँको मुद्दा सुद्धा भएको कारणले, विवादित भएको कारणले र पार्टी सभापति पनि भइसकेको कारणले पार्टी सभापतिको अर्को मान्छे प्रधानमन्त्री बनिसकेपछि फेरि गृहमन्त्री उसको अन्डरमा बस्न अलिकति मान्छेले देख्दा नमिल्ने भएको कारणले गृहमन्त्री ल ठिक छ दिउँ न त भन्ने हिसाबले नै सहमति भएको जस्तो देखिन्छ है अहिले हेर्दाखेरि। बालेन शाह, रवि लामिछाने र सुशीला कार्कीको एक किसिमको सहमति भएर नि यो नाम पठाएको जस्तो त बुझ्न सकिन्छ नि हामीले।
होइन, हुन सक्छ। मैले भने नि तपाईँ, मैले आजभन्दा 2 हप्ता अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्यायो भने जस्तो बालेनजीलाई त अगाडि सारिसक्यो सरकार प्रमुखको रूपमा, गृहमन्त्रीमा रविजी चाहिँ नि जानुहुन्छ होइन भनेर मलाई मिडियाले सोधेको थियो।
हो हो
होइन, मैले के भने भन्दाखेरि उहाँलाई सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित अपराधमा उहाँले सफाई पाए तापनि मलाई लाग्छ रवि लामिछानेजी बालेन शाहको क्याबिनेटमा मिनिस्टर चाहिँ नि बस्नुहुन्न, होइन?
हो
पार्टी सभापति जसले अगाडि सारेको व्यक्ति नै प्राइम मिनिस्टर छ भने उहाँहरू पार्टी सभापतिकै हैसियतमा काम गर्नुहुन्छ, होइन?
हो
उहाँ चाहिँ नि मन्त्रालयमा बस्नुहुन्न, चाहे गृह होस् चाहे जे होस्, होइन, भनेकै थिएँ मैले।
हो
तर अब अहिले सम्पत्ति शुद्धिकरणको अब रिटको सुनवाई आज अन्तिम हो कि क्या हो, होइन? अब अन्तिम भए तापनि अब प्राइम मिनिस्टरमा त बालेनजीलाई नै अगाडि सारिसक्नुभयो उहाँहरूले। यसमा निर्णयमा चाहिँ नि तलबितल होला जस्तो मलाई लाग्दैन। जनमतको अपमान पनि हुन्छ, यत्रो जनमत खोलै बग्या छ, जनमत होइन अपमान हुन्छ।
हो।
अब हुनसक्छ तपाईँले गोकर्णजीले भनेको कुरा पनि तीनजनाको सहमतिमा कुनै जिम्मेवारी उहाँलाई दिने भन्ने हिसाबले रामेश्वर जीको नामको सट्टा उहाँको नाम चाहिँ नि चर्चामा आएको पनि हुनसक्छ। हेर्नुहोस्
अब यो सुशीला कार्कीले यो छोड्ने बेलामा के गर्दैछन् भने जस्तो उहाँले सबैसँग एउटा राम्रो सम्बन्ध बनाउने हिसाबले नै कुरा गरिराख्नु भएको जस्तो देखिन्छ। जुन किसिमले हिजो उहाँले भन्नुभएको थियो गगन थापाले चुनाव हारेको भनेर मलाई विश्वासै लागेन, म अचम्मित भएँ भनेर उहाँलाई गगन थापाप्रति एक किसिमले सहानुभूति जस्तो देखाउनु भयो। र हिजो केपी शर्मा ओलीलाई पनि भेट्नलाई उहाँको जुन पिता दिवंगत हुनुभएको छ केपी शर्मा ओलीको, त्यहाँ समवेदना दिन जानुभएको थियो र केपी शर्मा ओलीलाई पनि तपाईँले चुनाव हार्नु होला भनेर त मैले त सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ भनेर प्राइम मिनिस्टरले सुशीला कार्कीले हिजो केपी शर्मा ओलीलाई त्यसो भन्नुभयो।
हजुर, प्राइम मिनिस्टरले
भनिसकेपछि यो सबैसँग राम्रो सम्बन्ध बनाउन खोज्दै हुनुहुन्छ, यसको भित्री रणनीति चाल के हो?
अब होइन त्यति त भन्न त पाउनु उहाँले चाहिँ पायो नि, तपाईँ चुनावमा चाहिँ नि तपाईँ हार्नु होला जस्तो लागेको थिएन। अब हुनु पनि थियो त त्यो बेला। अब त्यस्तो हस्तीलाई बालेनजीले पछार्नु होला जस्तो लागेको थिएन नि त। त्यो हिसाबले पनि एउटा के भन्दाखेरि अलिकति त्यो उहाँले त्यो गम्भीरता देखाउनु भएको होला, सान्त्वना पनि दिनुभएको होला होइन, तपाईँ चाहिँ योग्य व्यक्ति हो, त्यही पनि तपाईँ यो बेला हार्नुभयो भन्ने हिसाबले त्यो साङ्केतिक पनि होला। तर अब सुशीलाजीले चाहिँ नि यो सत्ता हस्तान्तरण गर्ने बित्तिकै सर्लक्क म नेपाल यो के अरे सक्रिय चाहिँ नि उसबाट म बिदा लिएर जान्छु भन्नु त भएको छ, तर धेरैले भनेका छन्, फेरि फर्केका पनि छन्।
बिदा लिएँ।
तर अब उहाँ फर्केर आउने कहाँ, त्यही त्यो राष्ट्रपति हो। अब त्यसले गर्दा भोलि रामचन्द्र पौडेलज्यूको कार्यकाल सकिएपछि होइन उहाँको सम्भावना चाहिँ नि यदाकदा चाहिँ नि व्यक्त पनि गरिएको छ। त्यो कुराको आधारमा पनि उहाँले चाहिँ नि सम्बन्ध चाहिँ नि राम्रै बनाएर बस्नु भन्ने चाहना पनि हुन सक्छ। हेर्नुहोस्, पद भनेपछि त होइन, अब त्यो त राष्ट्रपति हो, राष्ट्रपतिको पदमा त्यति दौडधुप पनि गर्न परेन, अभिभावक हो होइन, मन्त्रालयबाटै के अरे आफ्नै त्यो राष्ट्रपति भवनबाटै काम हुन्छ सबै, त्यति दौडधुप गरिराख्नुपर्ने पद पनि होइन होइन, धेरै चाहिँ नि व्यक्तिहरूलाई वार्तामा बोलाउने झन्झट चाहिँ नि मोल्ने त्यो पनि होइन।
पर्दैन।
त्यसले गर्दा त्यो पदमा पनि उहाँको चाहना हुनसक्छ। हेर्नुहोस्, मानवीय चाहिँ नि स्वभाव हो।
अब यसरी रासोपाको जुन अहिले सरकार बन्नलाई अझै केही दिन लाग्ने, अझ भनौँ 10 गतेतिर मात्रै शपथ ग्रहण गर्ने बालेन शाहले भन्ने कुरा पनि आएको छ। यो बिचमा हिजो यो समानुपातिकको सांसदको नाम टुङ्गो लाउनको लागि रासोपाको बैठक बसेको थियो। अब रवि लामिछाने र बालेन शाह दुवैजना बिरामी हुनुहुन्छ अरे भन्ने कुरो आएको छ। रवि लामिछाने त हस्पिटलतिरै हुनुहुन्छ कि भन्ने कुरो पनि आएको छ। त्यस कारणले हिजो भर्चुअल बैठक बस्यो। त्यो भर्चुअल बैठक बस्दाखेरिमा त्यो बैठकमा बालेन शाह अनुपस्थित भए, रवि लामिछाने चाहिँ उपस्थित भए त्यो बैठकमा, तर बालेन शाह आएन। यो बालेन शाह प्रधानमन्त्री बन्न खोजेको व्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै प्रधानमन्त्री बन्न खोजेको व्यक्ति, यो कता कता रासोपासँग घुलमिल नभएको हो कि जस्तो पनि देखिन्छ। पानी र तेल जसरी छुट्टिएको जस्तो पनि देखिन्छ। यो के हो?
हो, धेरैको मैले भनाइ सुन्छु, पेपर मिडियाहरूमा चाहिँ नि समाचार पढ्छु, उहाँको सम्पर्क कार्यालय भनेकै उता त्यो ललितपुरतिर ज्वागलमा हुन्छ अरे।
ज्वागलमा कुमारबेनको घर
उहाँ पार्टी कार्यालयमा पनि एकपटक मात्रै जानु, मैले त अब आँखाले देखेको छैन।
10 मिनट उहाँ बस्नु भएको छ, त्योभन्दा अरू जानु भएको छैन।
अब उहाँहरूको गतिविधि त सबै मिडियाले बाहिर ल्याउँछ नि, त्यसले गर्दा उहाँ एकपटक मात्र जानुभयो 10 मिनट तपाईँले भने जस्तो, त्यसपछि जानु भएको छैन अरे भन्छन्।
हो, छैन।
उहाँ अस्ति के अरे अस्ति मात्रै चुनावपछि अस्ति मात्रै एकपटक के अरे रविजीसँग प्रत्यक्ष रूपले भेट भयो अरे उहाँको। त्यो मैले समाचारमा पढेको है, समाचारमा पढेको, त्यो राम्रै समाचार।
अस्ति वार्ता भएको थियो वहीँ घरमा, रवि लामिछाने घरमा।
हो कहाँ हो त्यही त्यो पटकमा त निर्वाचन के अरे मतदानपछि भेट भएको त्यही दिन रे।
हो।
खोइ यो बाक्लो भेटघाट हुनुपर्ने हो यो बेला त होइन, कसलाई मन्त्रीमा राख्ने, कसलाई कुन पोर्टफोलियो दिने, के कसो समानुपातिकै चाहिने अब अन्तिम चयनको सवाल छ। तपाईँ भन्नुभयो भर्चुअल बैठकमा उपस्थितै नै हुनु भएन, टेलिफोन संवाद चाहिँ नि भएको छ कि उहाँहरूको बिचमा, कतै गोप्य भेटघाट पनि के छ? अब त्यो त हामीले त अब समाचारमा बाहिर नआउँदासम्म त देखिने कुरा भएन, त्यसलाई नै तपाईँको त्यो आधार चाहिँ नि बनाउँछौँ हामीले त होइन।
हो,
अब के हो यो म पनि बुझेको छैन। हेर्नुहोस्, यसमा चाहिँ नि गम्भीर चाहिँ नि कतै मतभेद त हो जस्तो त मलाई लाग्दैन।
त्यो स्वभावै त्यस्तो क्या, स्वभाव नै।
मतभेद त्यस्तो गम्भीर स्वभावै त्यस्तो होला, स्वभावै
रवि लामिछाने सबैसँग खुलेर बोल्न खोज्ने स्वभावका छन् भने बालेन शाह कसैसँग नबोल्ने खालको स्वभावको छन्।
यो त मैले सुरुमा धेरै पहिले नै भने हो नि, उहाँहरूको चाहिँ नि हो पानी र तेल जस्तो भयो।
त्यही त, अनि पानी र तेल जस्तो भयो दुईटाको मिश्रण,
यो चाहिँ नि यो नमिले पनि मिलेको जस्तो देखिनुपर्छ के।
अप्राकृतिक भयो नि यो त।
हेर्नुहोस्, अब त्यत्रो त तपाईँको जनमत, जनतालाई के त्यो मत दिने मतदातालाई के जवाब दिनुहुन्छ भोलि? तपाईँहरूको बिचमा वातावरण सग्लो देखिएन भने जनताले त हेरिरहेछन् तपाईँहरूको बाक्लो भेट होस्, छलफल होस्, अन्तर्क्रिया होस्, तपाईँहरूकै सहमतिमा राज्य सञ्चालन होस् भन्ने त चाहिरहेछन् होइन। तपाईँ जनताले नाङ्गो आँखाले त्यो देखेनन् भने त होइन जनता त निराश हुने भयो नि।
जनताले त बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा बसे पनि रवि लामिछानेसँग प्रत्यक्ष सल्लाह गरेरै मिलिजुली मिलेरै सरकार चलाओस् भन्ने चाहना छ। अब फेरि मन्त्री छान्ने कुरामा पनि बालेन शाहले आफैले मात्रै मन्त्री छान्ने, रवि लामिछानेलाई यसमा एक्सेस नदिने भन्ने कुरो पनि आएको छ। यो हिसाबले त जनता त निराश हुने देखियो होइन? अब
गोकर्णजी, यो त के हुन्छ भने नजिकका पात्रहरूले पनि बिगार्छन् के। बालेनजीको र कसको के अरे नजिकका पात्रहरूले चाहिँ बोलिदिए कि यो त बालेनजीको चाहिँ अधिकारको कुरो हो, उहाँले नै छान्ने हो।
भनिदिइसके।
ल हेर्नुहोस् त, यो दुईजनाको बिचमा राम्रो सम्बन्ध चाहिँ हुँदा हुँदै पनि ए साँच्चीकै कटुता छ कि दुईजनाको बिचमा भन्ने सन्देश जाने भयो के। मुख थुन्नुपर्छ उहाँहरूको, चुप लगाउनु पार्टीले व्हिप जारी गर्नुपर्छ।
रवि लामिछानेले त अहिले कडा चेतावनी दिइसके आफ्नो पार्टीका नेताहरूलाई, भन्नुभएको छ आफू खुसी म मन्त्री भन्दै नहिँड्नु, मन्त्री भन्ने कुरो प्रधानमन्त्री क्याबिनेट बसेपछि टुङ्गो लाग्छ, अहिले तपाईँहरूको विज्ञताको आधारमा तपाईँहरूलाई मन्त्री छान्ने हो, अहिले तपाईँहरू आफू खुसी मन्त्री भन्दै नहिँड्नु भनेर हुइम जारी गरिसक्यो रवि लामिछाने।
हो, ठिक हो, उहाँले भनेको ठिक हो। बालेनजीको पनि त त्यस्तो आउनु पर्यो नि त। उहाँलाई नै देउता, उहाँलाई नै देउता मान्नेहरूले त उफ्री उफ्री बोलिरहेछन् त। हाम्रो बालेनजी नै हो, हाम्रो अब हुनेवाला प्रधानमन्त्रीले नै छान्ने हो। कहाँ त तपाईँहरूले चाहिँ नि
कहाँ रविले छान्छ?
अरूहरूले त्यो रविले कहाँ छान्छ? हेर्नुहोस् त, त्यो मिडियामा आएको भर्खरका 9 आगन्तुकको त्यत्रो चाहिँ नि अब ध्वास छ, हेर्नुहोस् के हो।
हो, राजु पाण्डेले अस्ति फुर्ती लगाएको या चेतावनी दिएको रवि लामिछाने पछि गर्ला, हेर्नुहोस् त, हेर्नुहोस् त,
उहाँको पनि सुनेको थिएँ मैले, हो मैले चाहिँ नि सुनेको थिएँ। ल हेर्नुहोस् त, बोल्न दिनुहुन्न के बोल्न दिनुहुन्न जनताले। तपाईँ सरकारै गठन भएको छैन, मन्त्रीमण्डल चाहिँ नि बनेकै छैन, अहिले नै चाहिँ नि बाहिरी त्यो सोसियल मिडियामा के हो सम्बन्धमा चाहिँ यति चाँडै तिक्तता भन्ने अर्थमा लिन्छ नि, हो कि होइन?
खटपट आइसक्यो कि क्या हो? रासोपाभित्र मेयो बिनाको दाइँ जस्तो भइरहेछ अहिले, होइन?
अब खोइ त्यस्तै लाग्छ त, बोल्नुपर्छ के त।
अब मान्छेहरूले त केसम्म भन्न भ्याएका छन् भने पार्टीको सभापति अर्थात् अब प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहले आफ्नो पार्टीबाट को को सांसद निर्वाचित भएर आएको छ चिन्दैनन् भनिरहेछन्। त्यस्तो अवस्था छ अहिले।
यो बडा अन्य होइन, यो जनताको हेर्नुहोस्, यो जनता अहिले चाहिँ आँखा चिम्लेर मत हालेका छन् है।
हो,
अब हुन पनि हो, अब यत्रो 182 जना कसैले सोचेकै उहाँले नै सोच्नु भएको थिएन।
थिएन।
अब आयो त, अब त नयाँ हुन्छ नि त, नयाँ हो, को हो मेरो पार्टीको भनेर त चिन्ने एउटा परिचयात्मक कार्यक्रम त होला नि त, सबैको हुन्छ होइन। निर्वाचित भएर आएपछि त्यो वातावरण पनि किन नबनेको हो? खोइ बिचमा अब गृह कार्य भइरहेछ कि उहाँहरूको बिचमा यो परिचयात्मक कार्यक्रम त हुन्छ नि त होइन, शुभकामना आदान प्रदान हुन्छ।
हो। अब एकैचोटि संसद भवनभित्र भेट्ने हो कि?
खोइ कुन्नी अब संसद भवनभित्र त के भेट्नु, त्यहाँ त मिक्स हुने भयो। आफ्नै पार्टी कार्यालयमा त चाहिँ होला नि, पार्टी कार्यालयमा दोहोऱ्याएर चाहिँ नि जानु भएको छैन भनेर टिका टिप्पणी हुन्छ। हेर्नु सबैको भेटघाटै संयोगले खोइ के हो यो, के नमिलेको हो है।
हो।
अब यो स्वभाव पनि होला, मान्छेको स्वभाव पनि हुन्छ नि, घुलमिल गर्ने, अलि नबोल्ने स्वभाव पनि होला। तर अब राजनीतिमा त हुन त मनमोहन सिंह भारतको प्राइम मिनिस्टर दुई कार्यकाल हुनुभयो, नबोलेरै उहाँले चाहिँ नि कार्यकाल बिताउनु भयो। शासन सत्ता त उहाँको बेलामा आर्थिक चाहिँ नि हिसाबले होइन, अर्थव्यवस्था त राम्रै भयो।
हो। अब यो जस्तो जाँचबुझ आयोग जुन गौरीबहादुर कार्कीको आयोगले आजभन्दा झन्डै 7-8 दिन अगाडि नै प्रधानमन्त्रीलाई रिपोर्ट बुझाइसकेको थियो, त्यो रिपोर्ट अझै सार्वजनिक भएको छैन। अब जाँचबुझ आयोगको रिपोर्ट सार्वजनिक गर्नुपर्छ भनेर यतिखेर जेनजीहरूले दबाब दिइराखेको छ सुशीला कार्कीलाई। अब सुशीला कार्कीले चाहिँ त्यो जाँचबुझ आयोगको रिपोर्ट अनुसन्धान गर्नको लागि, त्यसमा अध्ययन गर्नको लागि भनेर फेरि छुट्टै आयोग बनाउन खोजेको छ अरे भन्ने कुरा आएको छ। यो के नाटक हो क्या टिएन साहब?
होइन गोकर्णजी, छुट्टै आयोग त बन्दै बन्दैन, छुट्टै समिति त्यो आयोग सहायक चाहिँ बन्दैन। हेर्नुहोस्, एउटा टिमले चाहिँ नि हेर्ने हो, त्यो अध्ययन गर्ने।
हो
अध्ययनको लागि मन्त्री परिषदले हिजो ग्रहण गर्यो भनेर समाचार आयो होइन।
हो हो,
अब त्यसलाई अध्ययन गर्ने होला। जेसुकै गरे पनि अहिले तपाईँहरूकै कार्यकालमा सार्वजनिक भइदिए राम्रो हो, किनभने भोलिको कले हो, पक्ष विपक्ष भोलि लिने कुरा भयो भने यो त राम्रो हुँदैन।
निष्पक्षता देखिन्न।
किनभने अहिले केही सांसदज्यूहरूमाथि पनि आयोगले चाहिँ नि के अरे उहाँहरूमाथि पनि शङ्का चाहिँ नि को सुई चाहिँ नि घुमाएको छ अरे।
हो
सुनिन्छ, बाहिर त आएको छैन है, बाहिर आएको छैन, खालि समाचारमा आएको कुरा मात्रै भनेको। भोलि हामीले साँच्चीकै पढ्न पायौँ भने अनि तपाईँसँग चाहिँ नि के अरे टिप्पणी गरौँला। तर अहिले उनीहरूको पनि धेरै व्यक्तिहरू उहाँका निर्वाचित वा पदाधिकारी वा उहाँहरूका नजिकका शुभचिन्तकहरूको पनि नाम छ भन्ने कुरो यो अपुष्ट हो है, हामी सुन्छौँ।
हो,
भनेपछि उहाँहरूलाई चाहिँ नि यदि हो भने आयोगले यदि यो मिडियामा आएको कुरो साँचो हो भने उहाँहरू लक्षित पनि छानबिन हुन्छ कि हुन्न? त्यसले गर्दा अहिले नै चाहिँ नि क्लियर गरिदियो भने ल सम्पूर्ण चाहिँ नि तपाईँको विवरण चाहिँ नि नखुलाए तापनि कसलाई के आधारमा के कारवाही हुने के छ, आयोगले सुई घुमाउनुको कारण चाहिँ नि को आधार चाहिँ नि के बनाएको छ आयोगले भन्ने कुरासम्म पनि बाहिर आयो भने होइन जनमानसलाई चाहिँ नि सजिलो हुन्थ्यो।
कसको भूमिका के?
हेर्नुहोस्,
त्यो सुरुमै एउटा कुरा त बाहिरिएको थियो, हामीले योभन्दा अगाडि पनि कुरा गरेको हुन्थ्यौँ।
जस्तो त्यो आयोगले चाहिँ केपी शर्मा ओलीलाई अर्थात् त्यो बेलाको तत्कालीन अवस्थाको गोली चलाउन आदेश दिने, गोली चलाउन नरोक्ने तथा गोली चलाउन सिफारिस गर्ने सबैलाई कारवाही, अर्थात् त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याललाई, तत्कालीन सिडिओलाई र तत्कालीन आइजिपीलाई कारवाही गर्न या जेल हाल्नको लागि फौजदारी मुद्दा चलाउनको लागि भनेर सिफारिस गरेको भन्ने कुरो बाहिरिएको थियो।
हो।
त्यही अवस्थामा जाने हो भने के अब केपी शर्मा ओली जेल पर्छन्?
मलाई गोकर्णजी एउटा कुरो के, मलाई एउटा मेरो जिज्ञासा, फौजदारी अभियोग आकर्षित गरेको छ रे आयोगले यी पात्रहरूको बारेमा तपाईँले जो जसको नाम लिनुभयो, त्यो फौजदारी अभियोग के आधारमा, आधार त हुनु पर्ला।
हो। हो।
कानुनले सिडिओलाई दिएको छ अधिकार गोली हान्ने, अनि फिल्डमा गएर चाहिँ नि बल प्रयोग गर्ने सुरक्षाकर्मी हो, को कहाँ खट्या छ त्यो त ड्युटी चार्टमै हुन्छ नामहरू होइन।
हो। हो।
भनेपछि जिम्मेदार फिल्डको लागि जिम्मेदार त यी निकाय हुन्। प्रहरी महानिरीक्षक कहाँबाट आउनुभयो? गृहमन्त्री, ल ठिक छ, गृहमन्त्री प्राइम मिनिस्टरको त्यहाँ नैतिक दायित्व, नैतिक भूमिका र पदीय दायित्व र पदीय भूमिका के थियो त्यो चाहिँ नि चिरफार गर्नै पर्छ होइन। किनभने ठिक छ, गोली चलाउने आदेश कानुनले उहाँहरूलाई चिन्दैन, तर कानुन भन्दा पनि कहिलेकाहीँ बाहिर गएर पनि होइन आदेश चाहिँ दिएको हुनसक्छ। हुन त त्यो बाध्यात्मक पनि छैन, फेरि बाध्यात्मक त्यो तहको व्यक्तिहरूले पहिलो कुरो त आदेश दिनै सक्दैन, किनभने त्यो कानुनले त्यो परिकल्पना गर्दैन, स्थानीय प्रशासन ऐनमा त्यो व्यवस्था छैन, उहाँहरूलाई चिन्दैन। तर के थियो त उहाँको भूमिका, त्यही हेर्न खोज्या त हो त सबैले, मतदाताले पनि होइन।
हो।
प्राइम मिनिस्टरलाई जेल हाल, त्यो बेलाको प्राइम मिनिस्टरलाई गृहमन्त्रीलाई जेल हाल भनेर जसरी कुर्लिरहेका छन् नि, के आधारमा हाल्ने, के आधारमा उहाँहरूमाथि तपाईँ त्यो पनि फौजदारी अभियोग।
त्यो त केपी शर्मा ओलीलाई फौजदारी अभियोग आकर्षित हुन्छ कि हुँदैन क्या अहिलेको जुन जेनजी आन्दोलनको घटनापछि जुन आयोगले त सिफारिस गर्यो फौजदारी मुद्दा चलाउन भनेर, केपी शर्मा ओलीलाई साँच्चीकै हामीले यसो बाहिरबाट हेर्ने हो भने, कानुनी तह अनुसार हेर्ने हो भने फौजदारी अभियोग आकर्षित हुन्छ कि हुँदैन केपी शर्मा ओलीलाई?
अहिले बाहिरबाट हेर्नुहोस् है, बाहिरबाट मैले सर र हेर्दा है, बाहिरबाट मैले सर र हेर्दा, किनभने त्यो 200 जनाले जसले बयान दियो त्यो बयानमा कसले प्राइम मिनिस्टर र त्यो बेलाको गृहमन्त्रीको बारेमा बोले थाहा छैन हामीलाई, हो।
हो।
200 जनाले के बयान दिए हामीलाई थाहा छैन। सिडिओ साहबले प्राइम मिनिस्टरको बारेमा गृहमन्त्रीको बारेमा के बयान दिनुभयो हामीलाई थाहा छैन। त्यो बेलाको आइजी साहबले के दिनुभयो बयान हामीलाई थाहा छैन। गृह सचिवले र सिडिओले के बयान दिए त्यो हामीलाई थाहा छैन। मुख्य व्यक्तिहरू यिनीहरू हुन्, मुख्य व्यक्ति प्राइम मिनिस्टरसँग गृहमन्त्रीसँग सोझै ठोकिने, आदेश लिने दिने क्रममा सिधै ठोकिने उहाँहरू हो। अब उहाँहरूको बयान न त गोकर्णजीले हेर्नु भएको छ न मैले, त्यही मैले भने नि अघि के आधारमा यो के अरे फौजदारी अभियोग आकर्षित हुने भनेर रिपोर्ट चाहिँ नि बुझाइयो, त्यो विस्तृत रूपले नपढेसम्म थाहा हुन्न।
हो।
हेर्नुहोस्, मैले तपाईँलाई क्लियर गरेँ नि होइन। अब त्यो दिन चाहिँ नि अब छिटै आउला,
यो आधारले हेर्दाखेरि यहाँ कतै यो मान्छेहरूले शङ्का गरेको जस्तै गौरीबहादुरको आयोगको रिपोर्ट पनि एक पक्षीय अर्थात् यो प्रतिशोध साध्ने किसिमको त छैन।
हुनु हुँदैन। मैले त सुरुकै दिनमा आयोगमा जब चाहिँ नि केपी ओली शर्माज्यूले जब म बयान दिनै जान्न, यो चाहिँ नि पहिले नै धारणा बनाइसकेको अध्यक्षको आयोगमा म किन जाने भनेपछि निष्पक्ष तवरले हिजोको गौरीबहादुर कार्की आयोगको अध्यक्ष भएपछि चाहिँ नि फरक हुन्छ होइन।
हो। अह। अह।
व्यक्तिगत तवरले हिजो उहाँले अभिव्यक्ति दिनुभयो, आयोगमा आइसकेपछि निष्पक्षता उहाँको लागि पहिलो शर्त हुन्छ। मैले भनेकै थिएँ पहिले नै होइन।
हो।
भनेपछि उहाँले त्यसरी बायस भएर त कसैको विरुद्ध बायस कोही व्यक्ति भइहाल्यो, प्रमाणले सपोर्ट गर्न पनि त पर्ला नि त।
अह। अह।
प्रमाणले के त्यो बेलाको बयानमा अरूहरूले के के भने, मैले भने नि मुख्य व्यक्ति जो ठोकिने व्यक्तिहरूले प्राइम मिनिस्टरको त्यो बेलाको प्राइम मिनिस्टरको बारेमा के बोल्नु भएको छ, प्रमाणहरू तीहरू हो के।
हो।
अन्य पनि तपाईँको त्यो प्रमाण डिजिटल प्रमाणहरू होला, सङ्कलन टेलिफोन संवाद हुन्छ नि, त्यो त पक्कै पनि तपाईँको विश्लेषण चाहिँ भएकै होला।
अब प्रहरीभित्र फाटो आउँदैछ, जुन यो गौरीबहादुर कार्कीको रिपोर्टले प्रहरीको भित्रभित्रै फाटो पैदा गराउँदैछ भन्ने कुरो छ। जुन किसिमले त्यो बेलाको तत्कालीन आइजिपीलाई पनि फौजदारी मुद्दा चलाउनको लागि भनेर यो आयोगले सिफारिस गर्यो। त्यसपछि अबको प्रहरीले गर्ने काममा पनि मनोबल त्यति उच्च हुँदैन र प्रहरीभित्रै विद्रोह सुरु हुन्छ भन्ने कुरो पनि छ नि, त्यस्तो हुने अवस्था छ।
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा नेपाल प्रहरीको चाहिँ नि मनोबल खस्किने काम चाहिँ नि कसैले पनि गर्न हुन्न। मैले यो कुन अर्थमा भने भन्दा गल्ती गर्नेहरूलाई छुट दिनु त मैले भन्न चाहेकै होइन। मैले भने फौजदारी अपराध भनेको त तपाईँको त्यसको परिभाषा नै बेग्लै छ। तपाईँको प्रहरीले भिड नियन्त्रणमा हतियार नबोकेर जाने हो भने कसले बोकेर जाने? आन्दोलनकारीले।
हो।
संसद भवनमा देख्नुभयो त्यत्रो क्षति घरेलु हतियार बोकेरै गएर गरे त्यत्रो क्षति। त्यो क्षति घरेलु हतियार बोकेर आउनेलाई नियन्त्रण गर्न डन्डाले मात्रै नियन्त्रण गर्न सक्छ? 23 गतेको घटना चाहिँ नि दुखदायी भयो। त्यसमा किन कस्तो परिस्थिति खडा भयो, गोली नै हान्नुपर्ने होइन, त्यसरी विद्यार्थी भाइहरू हताहत हुनुपर्ने अवस्था कसरी आयो होइन, त्यो चाहिँ नि एउटा गम्भीर छानबिनको विषय छ। त्यो आयोगले पनि पक्कै पनि त्यसमा चाहिँ नि विस्तृत रूपले होइन विश्लेषण गरेकै होला होइन।
हो।
तर तपाईँको आन्दोलनकारीहरू चाहिँ नि हातमा हतियार लिएर जाने र सम्पत्ति जोगाउनु है, राष्ट्रको सम्पत्ति जोगाउनु र नागरिकको चाहिँ नि धनजन पनि जोगाउनु भनेर प्रहरीलाई त कानुनले नै अधिकार दिएको छ।
हो।
कानुन प्रयोग गर्ने सवालमा कहिलेकाहीँ ज्याजती हुन्छ। त्यो ज्याजती भयो भने हाम्रो त प्रहरी ऐन छ, प्रहरी ऐनले पनि कठालो समाउँछ। हेर्नुहोस्, बर्खास्त गर्ने सम्मको चाहिँ नि प्रहरी ऐनलाई अधिकार छ, कारवाही प्रहरी ऐनले पनि गर्छ।
अधिकार हुन्छ।
मैले बेला बेलामा बोल्छु, प्रहरी विशेष अदालत पनि गठन हुन्छ हेर्नुहोस् होइन। यो 81 फौजदारी अभियोग आकर्षित हुने कुरा कहाँबाट आयो?
कतै यो षड्यन्त्र त छैन भने जस्तो हो। केही समय अगाडि बीबीसीले निकालेको डकुमेन्ट्रीमा पनि तत्कालीन आइजिपीलाई नै दोषी देखाएर एउटा डकुमेन्ट्री बनाएको थियो। अब अहिलेको यो जाँचबुझ आयोगको रिपोर्टको पनि बाहिरी कुरा आउँदाखेरिमा आइजिपीलाई नै फौजदारी मुद्दा चलाउनको लागि सिफारिस गरेको भन्ने कुरो छ। यो आइजिपी लक्षित यो के हो?
यो मलाई पनि आयोगका पदाधिकारीहरूको संक्षिप्त टिप्पणी मैले सुनेको थिएँ। त्यो हेर्दाखेरि त 23 गतेलाई नै फोकस गरे जस्तो देख्छु म पनि।
हो।
तपाईँले ठिक भन्नुभयो, बीबीसी पनि एकलौटी 23तिरै गएको छ, 24 त उसले देख्दै देखेन।
हो।
24को सुरुवाती चरण त उसको क्यामेराले कैद गर्न रुचि नै देखाएन। त्यो भनेको के भन्दाखेरि प्रहरीलाई घोची घोची मारेको। त्यत्रा हेर्नुहोस् त, प्रशासनिक सेन्ट्रल एडमिनिस्ट्रेटिभ चाहिँ नि सेन्टर हो नि त्यो त होइन, हाम्रो केन्द्र सर्वोच्च।
हो।
हेर्नुहोस् त कति मुद्दा सङ्गीन प्रकृतिका मुद्दाहरूको फाइल छ त्यहाँ। त्यतातिर किन बीबीसीको आँखा गएन? मलाई अचम्म चाहिँ नि यहीँ लाग्छ कि एक वान वे के खालि त्यो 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 त्यसमा चाहिँ नि लाई महत्त्व चाहिँ मैले त सुरुको दिनमा महत्त्व दिएन, तर मैले मात्रै महत्त्व नदिएर के गर्ने? मार्केटमा आइसकेपछि त त्यसको त चाहिँ नि गाम्भीर्यता त तपाईँको अर्कै हुन्छ फेरि।
हो।
भनेपछि यो प्रहरीलाई शान्ति सुरक्षा भिड नियन्त्रण गर्ने निकाय हो, यो अग्रपङ्क्तिमा खटिने, यसको मनोबल बढाउनु पर्छ। त्यो बेलाको घटनामा जानी जानी कसैले हानेको छ कि छैन राम्रोसँग चाहिँ नि केलाउनु पर्यो, प्रमाण सङ्कलन र विश्लेषण गर्नु पर्यो। यदि केही प्रहरीहरू, सबै प्रहरीहरू चाहिँ भिड नियन्त्रणमा जानेहरू विवेक गुमाउँदैन। हेर्नुहोस्, कहिलेकाहीँ एक दुईजना सङ्गठनमा त्यस्ता पात्रहरू निस्किन्छन्, त्यसलाई कसरी कारवाही गर्ने हो? प्रचलित हाम्रो कानुनहरू अनुसार छ नि त, कारवाही गरौँ। एउटा सिङ्गो प्रहरी सङ्गठनलाई भोलिको दिनमा तपाईँको भिड नियन्त्रण गर्न जाँदाखेरि धनजनको क्षति, सरकारी सम्पत्ति क्षति रोक्नको जाँदाखेरि प्रहरी त दुई स्टेप चाहिँ नि पछाडि हट्ने अवस्था नआओस्। हेर्नुहोस्, त्यो गम्भीर विषय हो यो।
अब त्यसो भए अब बन्ने बालेन शाहको मन्त्रीमण्डलमा अहिले हर्क साम्पाङको नाम पनि चर्चामा छ क्या। हर्क साम्पाङलाई पनि बालेन शाहले मन्त्री बनाउँदैछन् भन्ने कुरो पनि आएको छ। कि त्यस्तो अवस्था आउन सक्ला? हामी नेपाली जनताले देख्न सकेला हर्क साम्पाङलाई पनि अहिलेको बालेनको मन्त्रीमण्डलमा कुनै मन्त्रालयमा?
सोसियल मिडियामा लास्टै दोहोरी खेल्ने पात्रहरू हो उहाँहरू। एक अर्कासँग बोल्न त धेरै टाढा कुरा, फेस टु फेस नै गर्न नचाहने पात्रहरू हो,
कुनै समयमा राम्रो सम्बन्ध भएको, अहिले पछिल्लो समयमा जेनजी आन्दोलनमा सम्बन्ध बिग्रिएका पात्रहरू हुन्।
बिग्रेको पात्रहरू हो। अब मन्त्री जस्तो पद अफर गर्यो भने मिलेको त राम्रै हो, हेर्नुहोस्, मिलेको राम्रो हो नि। हर्कजीको पनि एउटा स्ट्रेन्थ छ नि त होइन, स्ट्रेन्थ छ।
हो हो हो।
बालेनजीलाई त राम्रै हुन्छ, सहयोग पुग्छ। मेन कुरो उहाँ चाहिँ नि इमान्दार छन् होइन, आर्थिक पारदर्शिता हो नि त। अहिले त चौतर्फी चाहिँ नि आलोचित चाहिँ नि जति पात्र छन् जम्मै आर्थिक चाहिँ नि अपारदर्शी भएर त भएको हो नि। एटलिस्ट तिनी त चाहिँ नि आर्थिक पारदर्शितामा राम्रा छन्।
बालेन शाह चाहिँ हर्क साम्पाङलाई मन्त्रालय दिन तयार छन् भन्ने कुरो आछ र अब हर्क साम्पाङको मात्रै कुरो छ, हर्क साम्पाङ जान्छन् कि जाँदैन यतिमै निहित हो।
उहाँको प्रतिक्रिया चाहिँ नि आएको छैन होइन अहिलेसम्म।
छैन छैन छैन।
आएपछि टिप्पणी गरौँला नि, किनभने अहिले आएकै छैन। गए त राम्रो हो, गए त राम्रो हो, राम्रो सोच छ उहाँको पनि, भिजन छ, दृष्टिकोण छ, राम्रै वैचारिक चाहिँ नि के अरे ऊ छ, उहाँको क्षमता छ। त्यस्तो लाग्छ है मैले चुनावको प्रचारको क्रममा उहाँले व्यक्त गरेका कुराहरू सुन्दा राम्रै हुन्छ। हेर्नुहोस्, एउटा हिजोका दिनमा राजाले अनि पुराना दलहरूले पनि भनेका छन् नि, के अरे सर्वपक्षीय सहमतिले जाउँ भन्नुभएकै छ नि।
हो।
सहमतिको अर्थ अहिले उहाँ राजाहरूलाई सबैलाई चाहिँ नि मन्त्री परिषदमा ठाउँ दिने भन्न त्यो खोज्या त होइन नि, तर सबैको कुरा चाहिँ नि सुन भन्न खोज्या होला नि।
महावीर पुन पनि स्वतन्त्र जितेर आएका व्यक्ति, उहाँलाई पनि मन्त्री बनाउने हल्ला छ अहिले। महावीर पुनलाई चाहिँ मन्त्री दिँदा ठिक हो कि होइन?
राम्रै हो नि, किन ठिकै हो। तर बिचमा अलिकति आलोचनाका काम कहाँबाट भयो भन्दाखेरि मन्त्रीमण्डलबाटै छोडेर हिँड्नुभयो, निर्वाचन गराउने उद्देश्य बोकेर आउनुभयो, बिचमा चाहिँ नि अर्को अपर्च्युनिटी चाहिँ नि देख्ने बित्तिकै त्यतातिर जानुभयो।
हो।
तर समग्रमा उहाँको बारेमा म चारवटा वर्डमा उहाँको चाहिँ नि व्यक्तित्वको बारेमा बोल्दा इमान्दार चाहिँ हुनुहुन्छ उहाँ। हेर्नुहोस्,
मन्त्रीबाट छोडेर किताब बेच्न जान्छु भन्थे, साँच्चीकै मन्त्रीबाट छोडेपछि सांसद बने, त्यसपछि फेरि किताब बेच्नै गयो जान त।
जान त गए फेरि हो, उहाँको पनि एउटा मिसन छ पुरा भएको छैन, उहाँको पनि एउटा मिसन पुरा भएकै छैन, कहिले पुरा हुने होला। व्यक्तिले हुन त बुँद बुँदले चाहिँ नि समुद्र भरिने त हो होइन, थोपा थोपाले।
अब फेरि मन्त्री बनाइदियो भने पनि फेरि किताब बेच्न जाला कि भन्ने पिर छ क्या नेपाली जनतालाई।
अब होइन मन्त्री अलि हिजोको जस्तो के अरे निर्वाचन गराउने मन्त्री परिषदमा जुन मन्त्री हुनुहुन्थ्यो नि, जसरी उहाँ चाहिँ नि प्रस्तुत हुनुभयो नि, त्यही प्रस्तुति चाहिँ नि अबको मन्त्रीमण्डलमा चल्दैन होइन।
त्यो पदीय मर्यादा भन्ने पनि त हुन्छ नि अलिकति होइन?
यो त काम गर्ने हो, ओ पदीय मर्यादा पनि हुन्छ, अलिकति ओझ राखेर बोल्नुपर्छ अब होइन। उहाँ गइहाल्नुभयो भने त हिजो त चुनाव पो गराउन थियो त, अब त सुशासन कायम गराउनु हो नि, शहीदको सपना पुरा गर्न हो नि।
हो
त्यत्रो लाखौँ तपाईँको कति समानुपातिक नै मत चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको 51-52 लाख आएको छ होइन, समानुपातिक मात्रै भनेपछि त अब त्यो मत
हो। मतको कदर गर्नु पर्यो।
कदर गर्न जाने हो नि अब त।
र त्यसो भए अन्तिममा अहिले सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ, सायद तपाईँले पनि हेर्नुभयो होला, जुन किसिमले त्यो दुईवटा बाइकहरूको भ्लगरहरू जाँदै गर्दाखेरिमा एउटा कारले ओभरट्याक गर्न खोजेको र त्यो ओभरट्याक गर्न खोज्दाखेरिमा फेरि फर्केर जाँदाखेरिमा त्यो कार चालकले चाहिँ त्यो दुईजना बाइक चालकहरूलाई मजासँगले पिटेको, लात्तै लात्ताले हानेको, अपशब्द बोल्दै पिटेको कुरा अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। अब मान्छेहरूले के भन्दैछन् भने यो कानुनी राज्यमा फेरि यो गुन्डा राजको हाबी भयो, बाटो हिँडेको मान्छेलाई या आफै गल्ती गर्ने आफै पिट्ने यो परिपाटी चाहिँ के हो, यसलाई तत्काल समातेर कारवाही गर्नु पर्यो भनेछन्। प्रहरीले हुन त अनुसन्धान थालेको भन्ने कुरो पनि छ, खोजिरहेको भन्ने कुरो पनि छ। तपाईँले यसलाई कसरी हेर्नुभएको छ यो घटनालाई?
गोकर्णजी, मैले त्यो दृश्य हेरेँ, यहाँ बाइक राइडर पनि सडकमा अनुशासित छैनन्, चार पाङ्ग्रे चालक पनि नेपालका सडकमा अनुशासित छैनन् होइन। सबैले सडक अनुशासन उल्लङ्घन गरेरै यात्रा गर्छन्, दुई मत छैन। म ट्राफिकमा लामो समय बसेँ, 19-20 महिना, राम्रोसँग म यो ट्राफिकको अवस्थासँग म वाकिफ छु, जानकार छु होइन।
हो।
कोही पनि कम छैनन्। स्टेरिङमा बस्ने बित्तिकै आफ्नो डेस्टिनेसनसम्म पुग्दा ब्रेक हान्न नपरोस् भन्ने मानसिकता छ चालकहरूमा।
हो।
हेर्नुहोस् है, तपाईँ पिकनिकमा जानुहुन्छ, 4 घन्टा 5 घन्टा 6 घन्टा बस्नुहुन्छ, भोज भतेरमा जानुहुन्छ 5-6 घन्टा बिताउनुहुन्छ, तर तपाईँ जब स्टेरिङमा बस्नुहुन्छ तपाईँलाई एक सेकेन्डको पनि धैर्यता छैन। आफ्नो ठाउँमा गन्तव्यमा पुग्न ब्रेकै हान्न नपरोस् त्यसरी जाम भन्ने यो मानसिकता हाबी छ।
हो।
भनेपछि अनुशासन कोही पनि छैन। त्यसरी भोलि होला ल बाइक राइडरको गल्ती थियो होला रे मानौ रे, एकछिनमा कानुनलाई हातमा लिन तपाईँ पाउनुहुन्छ? बक्स गरेको छ राम्रैसँग, मजासँग दिएको छ, मारिदिन्छु त्यो व्यक्तिलाई तुरुन्त प्रहरीले त सायद अहिले म बोलिरहँदा नियन्त्रणमा लियो कि कुन्नी छैन होइन, तर लिन्छ, लिनुपर्छ त्यस्ता व्यक्तिलाई सबक।
मजासँगले दिएका छन्, मारिदिन्छुसम्म भनेका छन्। छैन, अहिलेसम्म लिएको छैन।
कानुन भनेको के हो, हेर नेपालको कानुन यस्तो छ भनेर देखाउनुपर्छ। हिजोका दिनमा त ल ठिक छ, दलीय चाहिँ नि आडमा धेरै जोगिए, अबको दिनमा यो नयाँ यो परिवर्तन भएको छ अहिले, अब चाहिँ नि कसैले पनि क्षमा पाउन हुन्न।
ऊ सजायको भागीदार हुनैपर्छ।
सजायको भागीदार हुने कहाँ हात हाल्न पायो? गल्ती छ भने पनि त त्यो कारवाही गर्ने त के अरे निकायहरू होला नि त, छ नि।
हो।
त्यो दृश्य, त्यो प्रमाणको रूपमा त ट्राफिकले त्यो दृश्यलाई चाहिँ नि हेर्छ नि, कसले चाहिँ नि ओभरटेक गरेको थियो, को दोषको चाहिँ नि भागीदार हो, त्यो त तपाईँको ट्राफिकले विश्लेषण गरेर कारवाही गर्ने निकायलाई बुझाउला नि त।
यो अपशब्द प्रयोग गर्दै लात्तीले मुक्का मुक्काले हानेको पनि छ त्यो भिडियोमा कैद भएको दृश्यमा।
हो, देखेको छु। हो,
अनि त्यो त्यहाँ बोल्दै गर्दाखेरिमा त्यो भिडियो कैद गरेको भिडियो, यो भिडियो हालिस् भने तँलाई खोजी खोजी मार्छुसम्म भनेर ज्यान मार्ने धम्कीसम्म दिएको छ। अब यो व्यक्तिलाई जुन त्यो मुक्का हान्ने व्यक्ति पक्रिएको खण्डमा उहाँलाई कस्तो कारबाही होला, कस्तो खालको मुद्दा चल्ला?
अभद्र व्यवहार नै भइगयो नि पहिलो त, होइन?
अभद्र व्यवहार, ज्यान मार्ने कसुर पनि हुन्छ कि हुँदैन?
पहिलो होइन, ज्यान मार्ने उद्योगमा तपाईँको यो अवस्थामा कि हिजोको अवस्थामा, पछि के भयो थाहा छैन होइन, त्यो दुई चार हात हाल्यो नि, त्यो अवस्थामा चाहिँ नि अब त्यो कुटपिट गरेको छ त्यसले होइन, अभद्र व्यवहार गरेछ, त्यस्तोमा चाहिँ नि ज्यान मार्ने उद्योग दर्ता भयो भने त्यो मुद्दा चाहिँ नि असफल हुन्छ फेरि।
हो।
हेर्नुहोस् है, ज्यान मार्ने मुद्दा होइन, कति यहाँ के हुन्छ भन्दाखेरि मुद्दा बढेको नि गोकर्णजी, अदालतलाई लोड परेकै त्यही भएर हो। कुटपिट जस्तो देवानीको मुद्दा पनि फौजदारीमा चाहिँ नि ज्यान मार्ने उद्योग गर्यो भनेर देवानी मुद्दा हो दर्ता हुनुपर्ने, तर के हुन्छ यहाँ आउँछ हेर्नुहोस् है, त्यो मुद्दाहरू असफल हुन्छन्।
त्यहाँ ज्यान मार्ने धम्की पनि त दिएको छ नि, त्यो पनि देवानीमै पर्छ?
धम्की दिएको छ त्यसलाई पनि अब त्यो मैले भने तपाईँलाई अभद्र व्यवहारमा चाहिँ नि कारवाही चाहिँ नि गर्ला सायद सम्भवतः होइन, अनुसन्धान पहिला चाहिँ हुन्छ नि, के के भएको हो, के हो, कुन हदको चाहिँ नि
त्यो ट्राफिक ऐन अनुसार अनुसन्धान हुन्छ कि कसरी हुन्छ यो अनुसन्धान?
होइन तपाईँको यो फौजदारी आचार संहिताले नै त्यसमा चाहिँ व्यवस्था गरेको छ।
बाटोमा सडकमा
अब पहिला उसको कसुरको मात्रा के हो, कुन कसुर उसले गर्यो, कुन कसुर आकर्षित चाहिँ नि भएको छ, त्यो प्रहरीले पहिला अनुसन्धान गरेपछि मात्र।
त्यो भिडियोको दृश्यलाई आधार मानेर हेर्दाखेरिमा चाहिँ कुन कसुर आकर्षित?
अभद्र व्यवहार हो त्यो, कुटपिट अभद्र व्यवहारै हो त्यो।
कुटपिट।
हजुर, हस्, धन्यवाद।
हस् त, समय समाप्त भयो, धेरै धन्यवाद।